Good morning class. आज हामी कुरो गर्नेछौँ ब्लड ग्रुपको बारेमा। जति पनि मेडिकल स्टुडेन्ट्सहरू छ हैन, सबको लागि यो टपिक चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। So let's start. Blood group हाम्रो कार्ल ल्यान्डस्टर्नले पत्ता लगाएको है। यो 1900देखि 1901मा यसले यो ब्लड ग्रुपको बारेमा पत्ता लगाएको हो। यसको लागि यसले नोबल प्राइज पनि जितेको थियो है। यो ब्लड ग्रुप कसरी पत्ता लागेको कुरो गर्छु भने यसले के अब्जर्भ गर्छ कि डिफ्रेन्ट मान्छेहरूमा हैन डिफ्रेन्ट अलग अलग टाइपको ब्लड छ हैन, र उसले त्यो माथि रिसर्च गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट ब्लड ग्रुपहरू भेट्यो हैन। जस्तै कुनै मान्छे ए ब्लड ग्रुप, कुनै भनेको बी, कुनै ओ हैन, त्यस्तो। अनि यसले के गर्यो, एबिओ सिस्टम बनाइदियो। उसले के भन्छ कि ब्लड ग्रुप तिनवटा हुन्छ, कि त ए, कि त बी, कि त ओ, तिनवटा ब्लड ग्रुप। पछि यही साइन्टिस्टको साथीहरूले एउटा अझै ब्लड ग्रुप पत्ता लगायो एबी हैन। सो यसैले हामी एबिओ सिस्टम भन्छौँ। अब यो एबिओ एबिओहरू भयो के हैन, त यो बुझ्नुको लागि हामीलाई पहिला बुझ्नुपर्ने एन्टिजेन र एन्टिबडीको concept. So let's start. So यहाँ हामी स्टार्ट गरौँ। पहिला एन्टिजेन मतलब के भयो हैन र एन्टिबडी मतलब के भयो, ठिक छ। एन्टिजेनलाई सर्टकटमा एजी भन्छ र एन्टिबडीलाई एबी भनिन्छ, ठिक छ। ओके, सो एन्टिजेन के भयो? यो साइन्टिस्टले के अब्जर्भ गर्छ कि आरबिसी, हाम्रो ब्लडमा जुन आरबिसी छ, आरबिसीको सर्फेसमा हैन एउटा प्रोटिन छ हैन। आरबिसीको सर्फेसमा एक टाइपको प्रोटिन भेटायो, त्यही प्रोटिनको नाम छ एन्टिजेन, ठिक छ। आरबिसीको सर्फेसमा एउटा प्रोटिन भेटायो जसको नाम छ एन्टिजेन। त जुन मान्छेमा ए एन्टिजेन छ त्यसको ब्लड ग्रुप होला ए, जसकोमा बी छ बी, एबी र ए र बी दुइटै एन्टिजेन छ भने उसको ब्लड ग्रुप भयो एबी, र कुनै पनि एन्टिजेन छैन भने त्यस्तोलाई भन्छौँ हामी ओ ब्लड ग्रुप, ठिक छ। अब एन्टिबडी के भयो? एन्टिजेन के छ? एउटा प्रोटिन छ जो कहाँ पाउँछ? आरबिसीको सर्फेसमा। मतलब हामी ब्लड ग्रुप चेक गर्दाखेरि हामी के डिटेक्ट गर्छौँ? हामी एन्टिजेन डिटेक्ट गर्छौँ, ठिक छ। एन्टिजेनले डिसाइड गर्छ कि तिम्रो कुन टाइपको ब्लड छ, ठिक छ। अब यो एन्टिबडी के भयो? हेर, जहाँ एन्टिजेन त्यहाँ एन्टिबडी हुन्छ नि। एन्टिजेनलाई मार्नको लागि हैन एन्टिबडी हाम्रो बडीले बनाउँछ। एन्टिजेन र एन्टिबडी एक टाइपको खतरनाक दुश्मन बुझौँ। यो दुईटा आम्ने सामने आयो भने एकअर्काले मारिदिन्छ, एकअर्काले न्युट्रलाइज गरिदिन्छ। सो एन्टिजेन छ भने बडीले एन्टिबडी बनाउँछ, ठिक छ। तब मानौँ कि कुनै आरबिसीमा एन्टिजेन छ भने एन्टिबडी पनि उसको बडीमा होला हैन। सो त्यो भयो हाम्रो एन्टिबडी। एन्टिजेन भयो प्रोटिन जो आरबिसीको सर्फेसमा छ, र एन्टिबडी मतलब त्यसको एगेन्स्टमा जुन बायोकेमिकल बडीमा फर्म भयो त्यसलाई भन्छ एन्टिबडी, ठिक छ। ओके, अब हेरौँ यो एबी, एबिओ हैन र यो एबी के भयो? पहिला एबीवालाको लागि हामी बुझौँ। अलि सिम्पल ल्याङ्ग्वेजमा बुझ्छौँ भने मानौँ यो हाम्रो आरबिसी छ र आरबिसीमा के हुन्छ? सर्फेसमा एन्टिजेन हैन। सो यो एन्टिजेन मानौँ यो सेपको छ भने, हुनलाई यो सेपको हुँदैन हैन, तर एउटा कन्सेप्ट बुझ्नलाई बुझौँ, यो सेपको छ यस्तो। हेर त, यो एक टाइपको ए जस्तो देखिरहेछ हैन, मात्र यो बिचको लाइन छैन, ए जस्तो छ। सो यस्तो ब्लडलाई हामी के भन्छौँ कि यो ब्लडको आरबिसीमा के छ? ए एन्टिजेन छ। मतलब यो ब्लड कस्तो होला? ए टाइपको ब्लड होला। त्यस्तै बीको कुरो गर्छु भने मानौँ यो आरबिसी छ हैन, र यसकोमा यस्तो टाइपको एन्टिजेन छ, यस्तो टाइपको हैन। बीको हामी जुन यो पेट काट्छौँ नि, यो पेट हैन, त्यस्तो टाइपको एन्टिजेन छ। त्यस्तोलाई हामी के भन्छौँ कि यो मान्छेमा बी टाइपको ब्लड ग्रुप छ। त्यस्तै ओमा यो आरबिसी भयो र ओमा कुनै पनि एन्टिजेन हुँदैन, ओमा नो एन्टिजेन, ए र बी एन्टिजेन हुँदैन। त्यस्तै एबी ब्लड ग्रुपमा के होला? आफै गेस गर कि यो भयो आरबिसी।
ए एन्टिजेन पनि होला र बी एन्टिजेन पनि होला, हैन। सो ए भयो, बी भयो, ए बी, ए र बी, हैन। सो ए एन्टिजेन पनि र बी एन्टिजेन पनि, दुइटै एन्टिजेन छ भने त्यसलाई हामी भन्छौँ एबी ब्लड ग्रुप, ठिक छ। त हामी ब्लड ग्रुप टेस्ट गर्दाखेरि अथवा कसैको ब्लड ग्रुपमा ए छ हैन, त हामी के डिटेक्ट गराएको छौँ? उसको एन्टिजेन। जस्तै मेरो ब्लड ग्रुप भयो ओ, त मेरोमा कुनै पनि एन्टिजेन छैन, तर मेरो साथीको छ ए, मतलब उसकोमा के छ? ए एन्टिजेन छ, ठिक छ। अब हेरौँ यो एन्टिजेन मानौँ यो आरबिसी छ र यसकोमा यस्तो एन्टिजेन छ, यो कुन ब्लड ग्रुप हो? ए, ठिक छ। एन्टिजेन यस्तो हुन्छ, यो हाम्रो भयो एन्टिजेन। अब एन्टिबडी कस्तो भयो हैन, त्यो एन्टिजेनलाई मार्नको लागि एन्टिबडी फर्म हुन्छ। माने यहाँ छ एन्टिबडी। अब यो एन्टिबडी कस्तो होला? एन्टिजेन र एन्टिबडी लक एन्ड की जस्तो हुन्छ, हैन। एउटा एन्टिबडीले एउटै एन्टिजेनसँग बाइन्ड गर्न सक्छ, हैन। तर त मान एन्टिजेन यस्तो छ भने योसँग बाइन्ड गर्नको लागि एन्टिबडी कस्तो हुनुपर्ने? यस्तो। अनि त यो एकअर्कामा फिट हुन्छ। इफ यस्तो भइदियो भने यो र यो त फिट हुँदै हुँदैन, हैन, यो दुईटा मात्र फिट हुन्छ। र यो एन्टिबडी छ भने, मतलब यस्तो एन्टिजेन छ भने यसको लागि कस्तो एन्टिबडी चाहियो? यस्तो, ताकि यो यसमा फिट होस्, हैन। सो एन्टिजेन र एन्टिबडी लक एन्ड की जस्तो हुन्छ, एउटा एन्टिजेनसँग एउटै टाइपको एन्टिबडी बाइन्ड गर्न सक्छ, अरूसँग होइन, ठिक छ। सो यो पनि बुझौँ। सो यो भयो हाम्रो एन्टिजेन एन्ड एन्टिबडी। अब कसैले भन्छ कि एबी, मानौँ कि यस्तो भन्छ कि यो कुन ब्लड ग्रुप छ, यो कुन ब्लड ग्रुप छ, हामी हेर्ने बित्तिकै भनिदिन्छौँ बी, हैन। किन? किनभने यसमा कुन एन्टिजेन छ? बी। भन्छ कि यो कुन ब्लड ग्रुप भयो, त हामी के भन्छौँ? एबी। किन? किनभने ए एन्टिजेन पनि छ र बी एन्टिजेन पनि छ। त हामी ब्लड ग्रुपमा ओभरअल एन्टिजेनलाई हेर्छौँ। ब्लड ग्रुप भनेको आरबिसीमा एन्टिजेन हो, ठिक छ। ओके, अब हामी पढौँ आरएच फ्याक्टर, जसलाई हामी रेसिस फ्याक्टर पनि भन्छौँ, रेसिस फ्याक्टर, ठिक छ। यही हाम्रो कार्ल ल्यान्डस्टर्नर र हाम्रो एउटा एलेक्जेन्डर नामको साइन्टिस्टले हैन यो आरएच फ्याक्टरलाई पत्ता लगायो। अब यो आरएच फ्याक्टर के छ? एउटा मङ्की छ हैन, जसलाई भन्छ हामी रेसिस मङ्की, रेसिस मङ्की। यो रेसिस मङ्कीको ब्लडमा हैन एउटा आरएच फ्याक्टर फेला पर्यो, त्यही भएर त्यसको नाम रेसिस फ्याक्टर अथवा आरएच फ्याक्टर हामी भन्छौँ। कस्तो हुन्छ यो आरएच फ्याक्टर? आरएच फ्याक्टर पनि एक प्रकारको एन्टिजेन नै छ, यो पनि एउटा एक प्रकारको एन्टिजेन नै छ। र यो एन्टिजेनलाई हामी माने यो आरबिसी छ हैन, र यो एन्टिजेनलाई हामी के गरौँ? यस्तो रेक्ट्याङ्गल सेपले डिनोट गरौँ, हैन। सो यस्तो यदि कति छ भने, यस्तो प्याटर्नको यदि छ भने त्यसलाई हामी आरएच फ्याक्टर एन्टिजेन भन्ने, ठिक छ। ओके, सो आरएच, यो आरएच फ्याक्टर अथवा रेसिस फ्याक्टर यदि यो कसैको ब्लडमा प्रेजेन्ट छ भने उसको ब्लड हुन्छ, यदि यो कसैको ब्लडमा प्रेजेन्ट छ भने उसको ब्लड ग्रुप हुन्छ पोजिटिभ, र कसैमा एब्सेन्ट छ भने उसको ब्लड हुन्छ नेगेटिभ, ठिक छ। सो अब ब्लड ग्रुप हाम्रो कतिवटा भइदियो हेर त, हेर, कि त ए पोजिटिभ ब्लड ग्रुप होला, कि त ए नेगेटिभ होला, कि त बी पोजिटिभ होला, कि त बी नेगेटिभ होला, कि त एबी पोजिटिभ होला, कि त एबी नेगेटिभ होला, र कि त ओ पोजिटिभ होला र ओ नेगेटिभ होला। यस्तो अब हाम्रो ब्लड ग्रुप भइदियो, चारवटा थियो, अब आठवटा भइदियो। त ए पोजिटिभ मतलब के भयो कि उसकोमा ए एन्टिजेन छ र पोजिटिभ ब्लड ग्रुप पोजिटिभ छ भने उसकोमा के होला? आरएच फ्याक्टर, मतलब आरएच फ्याक्टरवाला एन्टिजेन पनि छ, ए एन्टिजेन पनि छ, आरएच फ्याक्टर पनि, ए पनि आरएच फ्याक्टर पनि।
बी पोजिटिभ भयो भने उसको ब्लडमा के होला? बी एन्टिजेन र पोजिटिभ छ। पोजिटिभ छ भने के भयो? आरएच फ्याक्टर होला, ठिक छ? आरएच फ्याक्टर होला। एबी छ भने त्यसकोमा ए एन्टिजेन पनि होला, ए एन्टिजेन पनि, बी एन्टिजेन पनि र पोजिटिभ छ भने आरएच फ्याक्टर पनि होला, ठिक छ? त्यस्तै ओ पोजिटिभ ब्लड ग्रुप छ भने ओमा त न ए एन्टिजेन हुन्छ न बी एन्टिजेन हुन्छ। मतलब यो ब्लड ग्रुपमा के होला? मात्र आरएच फ्याक्टर, मात्र आरएच फ्याक्टर, ठिक छ? त्यस्तै ए नेगेटिभको कस्तो होला? ए एन्टिजेन छ र नेगेटिभ छ। नेगेटिभ भयो भने आरएच फ्याक्टर छैन, एब्सेन्ट छ। मतलब यसको मात्र के छ? ए एन्टिजेन। त्यस्तै बीमा, बी नेगेटिभमा के होला? मात्र बी एन्टिजेन। किन? नेगेटिभ छ भने आरएच फ्याक्टर छैन, मात्र बी एन्टिजेन। एबीमा के होला? ए एन्टिजेन होला, बी एन्टिजेन होला र नेगेटिभ छ भने आरएच फ्याक्टर छैन। मतलब ए छ, बी छ र आरएच छैन। ए छ र बी छ, ए र बी मात्र। त्यस्तै ओ नेगेटिभ छ भने के होला? एबी त छैन यसमा र नेगेटिभ छ, नेगेटिभमा आरएच फ्याक्टर पनि छैन। मतलब यो ब्लडमा के होला हाम्रो? कुनै पनि एन्टिजेन छैन, ठिक छ? यति बुझ्यो? ओके, अब हेरौँ। अब हामी बुझौँ के ल, यहाँ हामी ब्लड ग्रुप लेख्ने, हैन? यहाँ एन्टिजेन हैन, र यहाँ एन्टिबडी, ठिक छ? अब ब्लड ग्रुप, कुन ब्लड ग्रुपमा कुन एन्टिजेन र कुन एन्टिबडी हुन्छ, यो पत्ता लगाऊ। माने कसैको ब्लड ग्रुप ए छ, उसकोमा के कुन एन्टिजेन होला? ए। कसैको ब्लड ग्रुप बी छ, कुन एन्टिजेन? बी। कसैको ब्लड ग्रुप एबी छ, कुन एन्टिजेन? ए एन्ड बी, दुईटै एन्टिजेन। र कसैको ब्लड ग्रुप ओ छ, त कुन एन्टिजेन होला? नो एन्टिजेन, त्यसकोमा कुनै एन्टिजेन छैन। अब एन्टिबडीको कहानी के? हेर, यदि उसकोमा ए एन्टिजेन छ र उसकोमा ए एन्टिबडी नै भइदियो अनि एकअर्काको दुश्मन, ब्लडलाई एकअर्काले न्युट्रलाइज गरिदिन्छ, एकअर्कालाई मारिदिन्छ। त्यही भएर जसकोमा ए एन्टिजेन हुन्छ उसकोमा के भयो? बी एन्टिबडी हालिदियो है। तर एउटा ठुलो इन्जिनियरिङ छ यो, हैन? ए एन्टिजेन छ भने र ए एन्टिबडी नै राखेको भए लक एन्ड की, भर्खर भने एकअर्कामा पर्फेक्टली प्याक हुन्छ, जसले गर्दा एकअर्कालाई मारिदिन्छ, ब्लडै रहँदैन बडीमा, मान्छे नै मर्छ, हैन? सो ए एन्टिजेनसँग बी एन्टिबडी हाले हुन्छ। ओभरअल जुन मान्छेमा ए एन्टिजेन छ उसकोमा बी एन्टिबडी होला। त्यस्तै बी एन्टिजेन छ भने उसकोमा ए एन्टिबडी होला, ताकि एकअर्कामा लक एन्ड की जस्तो फिट नहोस्, ठिक छ? ए र बी दुइटै एन्टिजेन छ भने त्यसकोमा कुनै पनि एन्टिबडी हुँदैन, नो एन्टिबडी। नभए त्यही लक एन्ड की एकअर्कालाई न्युट्रलाइज डिस्ट्रोय गरिदिन्छ। र ओमा कुनै एन्टिजेन छैन, कुनै एन्टिजेन छैन, मतलब यसकोमा ए एन्ड बी दुइटै एन्टिबडी पाउँछ। यो मान्छेको ब्लडमा, यो मान्छेको बडीमा ए र बी दुइटै एन्टिबडी हुन्छ, ठिक छ? बुझ्यौ? ओके, अब हामी कुरो गर्छौँ कसले कसलाई दिन सक्छ ब्लड। त्यही भएर यही कारण छ कि ब्लड कसैलाई डोनेट गर्दाखेरि सबभन्दा पहिला ब्लड ग्रुप टेस्ट गरिन्छ। तर त कुनै मान्छेको ब्लड ग्रुप छ ए पोजिटिभ मानौँ र यसले ब्लड दियो यसलाई, यो मान्छे त मर्छ। किन मर्छ? किनभने यो मान्छेको बडीमा अब कुन ब्लड गयो? ए एन्टिजेनवाला ब्लड यो मान्छेको बडीमा गयो त्यो ए एन्टिजेनवाला ब्लड। अब यो जुन एन्टिजेन छ, एन्टिजेन यदि कति छ भने त्यहाँ के बन्छ? एन्टिबडी। यो मान्छेको बडीले एन्टिबडी बनाउँछ, डब्लुबिसी सेल। यो मान्छेको बडीमा जुन डब्लुबिसीहरू होला नि, त्यसले एन्टिबडी बनाउँछ र एन्टिबडी बनाएर यो एन्टिजेनलाई के गर्छ? मारिदिन्छ, एकअर्कालाई न्युट्रलाइज गरिदिन्छ र यो मान्छे पनि मर्छ, ठिक छ? त्यही भएर सेम ब्लड ग्रुपवालालाई नै डोनेट गर्नुपर्ने सेम पेसेन्टलाई है।
यो कुरा बुझिराख। अब अझै यसलाई डिटेलमा गर्छु भन्ने कसरी बुझ्ने र? माने यहाँ बी पोजिटिभ, ओ पोजिटिभ, र यहाँ A negative, B negative, AB negative र ओ नेगेटिभ। अब हेर त, ए पोजिटिभले ए नेगेटिभलाई दिन सक्दैन। किन? यसले पनि यसलाई दिन सक्दैन। उनलाई ए ए एन्टिजेन त सेम छ त, किन दिन सक्दैन? किनभने यहाँ एउटा अझै एन्टिजेन छ, कुन? आरएच फ्याक्टरवाला एन्टिजेन, जो यसकोमा छैन। त्यो आरएच फ्याक्टर एन्टिजेन पनि यसको बडीमा गयो भने एन्टिबडी बनाउँछ र मारिदिन्छ, ठिक छ। तर यसले यसलाई दिन सक्छ, किनभने A antigen A antigen already छ, ठिक छ। र यसमा त आरएच फ्याक्टर पनि छैन, त्यसको बडीमा केही प्रभाव हुँदैन। मतलब नेगेटिभवालाले पोजिटिभले दिन सक्छ। त्यस्तै यो जम्मा आठवटा ब्लडबाट एउटा ब्लड यस्तो छ ओ नेगेटिभ, जसलाई युनिभर्सल डोनर भन्छ। यो सबैलाई दिन सक्छ, ओ नेगेटिभ सबैलाई दिन सक्छ। किन? न यसकोमा ए एन्टिजेन छ, न बी एन्टिजेन छ, र न आरएच फ्याक्टर छ, कुनै एन्टिजेन छैन। त्यो कसैलाई पनि दिन सक्छ, सबलाई, किनभने कुनै एन्टिजेन छैन। कुनै एन्टिजेन छैन भने यिनीहरूको बडीमा गयो भने कुनै एन्टिबडी पनि बन्दैन, ठिक छ। त्यस्तै यो एबी पोजिटिभ, यसलाई भन्छ युनिभर्सल रेसिपिएन्ट। एबी पोजिटिभले कसैको ब्लड लिन सक्छ। किन? किनभने यसमा ए एन्टिजेन पनि अलरेडी छ। कतिबाट ए एन्टिजेन आयो भने के हुन्छ? यसकोमा त अलरेडी छ। बी एन्टिजेन पनि यसकोमा अलरेडी छ। कतिबाट बी आयो भने के फरक पर्छ? यसकोमा त अलरेडी छ। र आरएच फ्याक्टर पनि अलरेडी छ। कसैबाट आरएच फ्याक्टर पनि आयो भने के फरक पर्छ, हैन? सो एबी पोजिटिभ भनेको युनिभर्सल रेसिपिएन्ट, कसैको ब्लड लिन सक्छ, र ओ नेगेटिभ भनेको universal donor. Negative blood group अलि रेयर छ। म्याक्सिमम् मोस्ट अफ the पर्सनको ब्लडमा आरएच फ्याक्टर हुन्छ नि, त्यही भएर उनीहरूको पोजिटिभ हुन्छ। सुरु गरौँ कि ब्लड ग्रुप टेस्टिङ कसरी गरिन्छ। हेर, ब्लड ग्रुप टेस्टिङको लागि के गर्छु, एउटा किट हामी युज गर्छौँ, हैन। एउटा किट हुन्छ यस्तो बक्स, त्यो बक्समा तिनवटा डब्बा हुन्छ, तिनवटा डब्बा, एउटा, दुईटा र तिनवटा। यो हुन्छ एन्टिसेरा ए, एन्टिसेरा ए, यसलाई भन्छ एन्टिसेरा बी, यसलाई भन्छौँ हामी एन्टिसेरा डी। तिनवटा हुन्छ, antisera A, antisera B, antisera D। अब यो एन्टिसेरा मतलब के भयो? एन्टिसेरा एन्टिबडी नै हो। यो डब्बामा एन्टिबडी एलाई राखेको हुन्छ, यसमा एन्टिबडी बीलाई र यसमा एन्टिबडी डीलाई। ए र बी त बुझे, डी के छ? डीले आरएच फ्याक्टरलाई, आरएच फ्याक्टर जसले ब्लड ग्रुप पोजिटिभ छ कि नेगेटिभ त्यो बताउनमा हेल्प गर्ने गर्थ्यो, होइन? सो डीले के गर्छ? आरएच फ्याक्टरसँग बाइन्ड गर्छ, ठिक छ। ओके, अब के बुझ्नु भएन, जब एन्टिजेन र एन्टिबडी लक एन्ड की जस्तो जब फिट हुन्छ अनि हुन्छ के, दुइटैले एकअर्कालाई डिस्ट्रोय गरिदिन्छ, न्युट्रलाइज गरिदिन्छ, डिस्ट्रोय गरिदिन्छ, खतम गरिदिन्छ। नर्मली हामी यसरी पनि बुझ्न सक्छौँ, तर टेक्निकली अलिक बुझ्छौँ भने एन्टिजेन जब एन्टिबडीसँग बाइन्ड हुन्छ अनि एन्टिजेन एन्टिबडी कम्प्लेक्स फर्म हुन्छ, ठिक छ। When antigen binds with antibody, then antigen antibody complex is formed. बुझ्यो? Okay, so blood group testing गरिन्छ कसरी? सबभन्दा पहिला एउटा स्लाइड लिन्छ, एउटा ग्लास स्लाइड लिन्छ, हैन? र त्यसमा के गरिन्छ, 3 ड्रप 3 ठाउँमा ब्लडलाई राख्छ। ब्लडलाई यहाँ हालिदियो, यहाँ र यहाँ। ब्लडलाई 3वटा ड्रपमा 3 ठाउँमा हाल्छ, ठिक छ। त्यसपछि यसमा के गर्छ, एन्टिसेरा ए एड गरिदिन्छ एक ड्रप, यसकोमा एन्टिसेरा बी एड गरिदिन्छ एक ड्रप, र यसमा एन्टिसेरा डी हालिदिन्छ एक ड्रप, ठिक छ। त मान यो मान्छेको ब्लड ग्रुप, छ मानौँ कि ए पोजिटिभ मानौँ। त कसरी हामी बुझ्छौँ कि यसको ए पोजिटिभ छ? कसरी बुझ्ने र? ए पोजिटिभ मतलब के? यसकोमा ए एन्टिजेन छ र आरएच फ्याक्टर छ, ठिक छ। सो ए एन्टिजेन छ यसको ब्लडमा भने हामी के राख्यो? एन्टिसेरा ए राखेको छु यसमा। एन्टिसेरा मतलब एन्टिबडी, त्यसकोमा एन्टिजेन ए छ, एन्टिजेन ए छ र एन्टिबडी ए आयो भने एकअर्कालाई के गर्छ? बाइन्ड गर्छ। बाइन्ड गरिसकेपछि यहाँ के हुन्छ? एन्टिजेन एन्टिबडी कम्प्लेक्स फर्म हुन्छ र एकअर्कालाई न्युट्रलाइज गरिदिन्छ, मारिदिन्छ, होइन? त मार्दाखेरि यहाँ हुन्छ कि यहाँको ब्लड क्लम्पिङ फर्म गरिदिन्छ। यहाँ हाम्रो क्लम्प्स भयो, यहाँ के हुन्छ? ब्लड क्लम्पिङ भन्न थाल्छ। क्लम्पिङ मतलब भनौँ कि जस्तै दुधमा कतिबाट लेमन गइदियो भने दुध के हुन्छ? फाट्न थाल्छ, होइन? सो क्लम्पिङ मतलब त्यही मेकानिजम भयो, फाट्न थाल्छ, होइन? यसलाई हामी बायोलोजीको ल्याङ्ग्वेजमा एग्लुटिनेसन पनि भन्छौँ, एग्लुटिनेसन, ठिक छ। सो क्लम्प फर्म हुन्छ, ठिक छ। ए एन्टिजेन यसको यो मान्छेमा ए एन्टिजेन छ भने ए एन्टिसेरासँग बाइन्ड गरेर त्यहाँको ब्लड के हुन्छ? केही एक मिनट, 1-2 मिनटमा के हुन्छ? त्यहाँको ब्लड फाट्न थाल्छ, एग्लुटिनेसन अथवा क्लम्पिङ फर्मेसन भइदिन्छ। र यसकोमा त पोजिटिभ पनि छ, मतलब आरएच फ्याक्टर पनि छ। सो यो ब्लड पनि के होला? एग्लुटिनेसन हुन्छ। सो यस्तो देखिन्छ त्यहाँ। यो र यो एग्लुटिनेसन भयो भने यसको ब्लड चाहिँ ए, डीको काम के छ? पोजिटिभ नेगेटिभ छुट्याउने, पोजिटिभ। त्यस्तै मानौँ एमा क्लम्पिङ भयो, बीमा क्लम्पिङ भयो र डीमा भएन, यो मान्छेको ब्लड ग्रुप के होला? एमा भयो भने ए एन्टिजेन छ, छ, बीमा भयो भने बी एन्टिजेन छ, छ, तर डीमा भएन, मतलब आरएच फ्याक्टर छैन। आरएच फ्याक्टर हुँदैन भने ब्लड ग्रुप नेगेटिभ, ठिक छ। जस्तै अझै हेरौँ, माने कि एउटा मान्छेको यस्तो आयो, एमा भयो, बीमा भयो र डीमा पनि क्लम्पिङ एग्लुटिनेसन भयो। यो मान्छेको ब्लड ग्रुप के होला? ए एन्टिजेन छ, बी एन्टिजेन छ र डीमा पनि भयो, मतलब पोजिटिभ, ठिक छ। मानौँ एमा भएन, बीमा क्लम्पिङ भयो, एग्लुटिनेसन भयो र डीमा भएन, त्यो मान्छेको ब्लड ग्रुप कस्तो होला? बी एन्टिजेन छ, बी एन्टिजेन, डी भएन मतलब नेगेटिभ, डी भएन मतलब आरएच फ्याक्टर छैन, आरएच फ्याक्टर एब्सेन्ट भयो भने ब्लड ग्रुप नेगेटिभ। मानौँ एकजना मान्छेमा कुनै पनि भएन, त्यसकोमा ए एन्टिजेन पनि छैन, बी एन्टिजेन पनि छैन र डी एन्टिजेन पनि छैन, त्यसको ब्लड ग्रुप के होला? ओ नेगेटिभ, किनभने ओ नेगेटिभमा कुनै पनि एन्टिजेन हुँदैन। सो यसरी हामी ब्लड ग्रुप पत्ता लगाउँछौँ। तर मान कि एउटा तिमीहरूको लागि है, मान यो मान्छेमा ए भयो, बी पनि भयो, तर डीमा एग्लुटिनेसन भएन, यो मान्छेको ब्लड ग्रुप के होला? तिमीहरू कमेन्टमा लेख, हैन। सो यसरी हामी ब्लड ग्रुप टेस्ट गर्छौँ, 1-2 मिनटमा यो भइदिन्छ। र ब्लड ग्रुपले गर्दा धेरै कुराहरू हुन्छ, धेरै प्रब्लमहरू हुन्छ। एउटा त्योबाट प्रब्लम छ आरएच इन्कम्प्याटिबिलिटी, त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा कुरो गरौँला। सो यही छ ब्लड ग्रुपको बारेमा। आजको लागि यति राखौँ, भेटौँला नेक्स्ट टपिकमा।